तपाईहरुले उठाइराखेको विचारमाथि प्रचण्ड यति आक्रामक हुनुपर्ने कारण के हो बताइदिनु।
होइन, आफ्नो वीरता उन्मूलन हुन आँटेपछि वीरतावालहरूमा तीव्र प्रतिक्रिया उत्पन्न हुनु त स्वाभाविकै हो। जो 17 सालको कदम भयो त्यो वीरतावारकै कारणले भएको भन्ने छ। किनभने 16 सालको बीपी कोइरालाको अर्थ विधेयकमा चाहिँ अथवा बजेट भाषणमा चाहिँ वीरता उन्मूलनको कुरा थियो। बीपी कोइरालाको 1.5 वर्षीय कार्यकालका महत्त्वपूर्ण उपलब्धिहरूमध्ये एउटा वन जङ्गलको राष्ट्रियकरण र वीरता प्रथाको उन्मूलन भन्ने पनि पर्दछ।
यो प्रचण्डले त्रास व्यक्त गरेका हुन्, हार्ने त्रास व्यक्त भएको हो यो।
होइन, त्यो स्वाभाविकै हो। अब तपाईँ चाहिँ मिडियामा हुनुहुन्छ, मिडियालाई नै प्रतिकूल हुने गरी कुनै अर्को प्रवृत्ति हाबी भयो हुन आँट्यो भने मिडियावालाहरूमा एक खालको प्रतिक्रिया उत्पन्न हुनु स्वाभाविकै हो नि। म त्यो व्याख्या के गर्दै थिएँ भने उनले त्यो प्रतिक्रिया दिनु अस्वाभाविक छैन, किनभने राजनीतिलाई उनीहरूले वीरता ठानेको। मैले भन्न खोजेको वीरता भनेको त आफ्ना चाटुकारहरूलाई राणा शासकहरूले बक्सिस दिने, यो जिन्सीमा दिएको बकस जग्गालाई चाहिँ वीरता भनिन्थ्यो।
वीरता भनिन्छ, तँलाई यो, तँलाई यो खायल, तँलाई यो मौजा भने जस्तो
अनि कर पनि तिर्नु परेन, मालामाल पनि भइयो, केही पनि परेन, त्योबाट त बेदखल हुँदैछस् भन्ने भयो भने अनि वीरतावारमा त त्राइमाम उत्पन्न हुँदैन।
भयो परेन।
प्रचण्डहरूले यो राजनीतिलाई, यो माओवादी भन्नेको कुरा गरौँ न, माओवादी पार्टीलाई प्रचण्डले आफ्नो वीरता ठाने, छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने भन्ने कुरा त त्यही नै हो। वीरताले नै त्यस्तो गर्छ, नभए त छोरी बुहारीले पनि त वरियतामा बस्नुपर्छ होला नि त, भएको आलोचना पनि त्यही हो।
त्यस्तो गर्छ। अहिले भएको आलोचना पनि त्यही छ बढी।
त्यसकारण राजनीतिलाई माओवादी पार्टीलाई प्रचण्डले वीरता ठानेको हुनाले त्यो वीरतामा वीरता उन्मूलन गर्नुपर्छ भन्ने कुरा गरे नि त यी कथित स्वतन्त्र एउटा उम्मेदवारीको कुरा गर्नेहरूले। पहिलो यो भन्नुपर्ने। दोस्रो, जहाँसम्म मेरो भन्ने कुरा छ, यो पछिल्लो प्रवृत्ति जस्तो मेरो भनाइ नै होइन। मेरो भनाइ के हो भने तपाईँहरूलाई यो नेतृत्वले ठिक गरेन भन्ने लाग्छ भने त्यो नेतृत्वलाई तपाईँहरूले त्यहीँबाट छुट्टी गर्दै भइहाल्छ नि त। तपाईँहरू भन्नाले या त कार्यकर्ता होइन भने जनताले नै पनि छुट्टी दिए भइहाल्यो। जनताले छुट्टी दिन सकेनन् भनेदेखि कार्यकर्ताले छुट्टी दिए भइहाल्यो। तर के भयो, राप्रपा बाहेक अरूले त त्यही नेतृत्वलाई चाहिँ पुनर्नियुक्ति गरेर पठायो, हामीले रिस गरेर हुन्छ र? मैले भनेको यति मात्रै थियो। अहिलेकाले चाहिँ तोकेरै 5 जना पुराना नेताहरूलाई चाहिँ छुट्टी दिनुपर्छ, जो अलरेडी प्रधानमन्त्री भइसक्यो तिनीहरू चाहिँ कमसेकम पराजित हुनुपर्छ भन्ने मुद्दा उठाइराखेका छन्। त्यो मुद्दामा म आएको छैन, त्यो मुद्दामा मैले केही पनि बोलेको छैन, त्यो कुरा मैले सुनेको छु। त्यसकारण यो जम्मै सोलो डोलो प्रचण्डले मलाई पनि राखेर त्यो कुरा भनेको होला भनेर मैले अनुमान गर्दिनँ। तर वीरता चाहिँ होइन प्रचण्डहरूको, यो राजनीति भन्ने, माओवादी भन्ने, एमाले भन्ने यिनीहरूको वीरता होइन, त्यति चाहिँ म भनिदिइराख्छु।